नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो स्रोतमा गहिरिँदैछौँ।
हो, विक्रम सम्वत 2082 साल मङ्सिर 11 गते बिहिबारको दैनिक राशिफल।
अनि यो मेरोज्योतिष.कमबाट लिएको हो, होइन? हाम्रो आजको उद्देश्य चाहिँ खालि 12वटा भविष्यवाणी सरर पढ्ने मात्र होइन?
होइन, बिल्कुल होइन। हामी त यसको भित्री संरचनालाई हेर्ने हो। यसले बताउन खोजेको दिनको कथा के हो, यसको ज्योतिषीय आधार के हो, त्यो खोतल्ने प्रयास गर्नेछौँ।
ए।
हो, किनभने कुनै पनि राशिफल भविष्यवाणीको एउटा सूची मात्रै त होइन नि।
होइन।
यो त खासमा त्यो दिनको, भनौँ न, ज्योतिषीय मौसमको पूर्वानुमान हो। र आजको मौसम निकै रोचक छ।
रोचक कसरी?
किनभने दिनको बीचमा मौसम बदल्दैछ।
मौसम बदल्दैछ। यो त निकै रोचक सुनियो। यसलाई अलि विस्तारमा भन्नुहोस् न।
आजको दिनको कथाको मुख्य पात्र नै चन्द्रमा हो। दिनको सुरुवातमा चन्द्रमा मकर राशिमा हुन्छ।
मकर राशि मतलब अलि गम्भीर, व्यवहारिक खालको।
ठ्याक्कै, अनुशासित राशि। तर बिहान 10:34 बजेपछि चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्छ।
ए, कुम्भमा।
जुन चाहिँ एकदमै सामाजिक, बौद्धिक अनि अलि अप्रत्याशित राशि हो।
ए, त्यही भएर दिन एउटै लयमा चल्दैन भन्नुभएको?
हो नि, दिनको पहिलो भागको ऊर्जा र दोस्रो भागको ऊर्जामा फरक छ। हामीले विश्लेषण गर्ने 12वटा राशिफलमा यही ऊर्जा परिवर्तनको प्रभाव देख्नेछौँ।
ए, त्यसो भए यो त दिनको कथामा एउटा ट्विस्ट आयो जस्तो भयो।
हो, भन्न सकिन्छ।
सुरुमा गम्भीरता, त्यसपछि खुलापन। स्रोतको सुरुमा दिएको पञ्चाङ्गले पनि यही कुरालाई सङ्केत गर्छ होला, होइन?
ठ्याक्कै। पञ्चाङ्ग भनेको त्यो दिनको ज्योतिषीय ब्लुप्रिन्ट जस्तै हो। यसले हामीलाई तिथि, नक्षत्र, योग जस्ता सूक्ष्म जानकारी दिन्छ, जसले भविष्यवाणीको आधार तयार पार्छ। जस्तै आज धनिष्ठा नक्षत्र छ,
जसलाई सक्रियता र सम्पन्नतासँग जोडिन्छ।
हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा जसले दिनको कथालाई डोर्याउँछ, त्यो चन्द्रमाको राशि परिवर्तन नै हो, मकरबाट कुम्भमा।
ए।
वैदिक ज्योतिषमा दैनिक राशिफलको आधार नै चन्द्रमाको गोचर हो, किनभने चन्द्रमाले हाम्रो मन, भावना र दैनिक मानसिकतालाई सबैभन्दा छिटो प्रभाव पार्छ।
ल, त्यसो भए यही बदलिन्दो ज्योतिषीय मौसमको कथालाई ध्यानमा राखेर राशिफललाई केलाउँ। स्रोतमा भएका भविष्यवाणीहरूलाई हेर्दा मैले केही विषयगत समूहहरू देखेँ।
कस्तो खालको?
केही राशिहरूलाई आज पूर्ण रूपमा काम, करियर र आर्थिक उन्नतिमा केन्द्रित हुन भनिएको छ। यस्तो लाग्छ दिनको पहिलो भाग अर्थात् मकर राशिको गम्भीर ऊर्जाको प्रभाव यिनीहरूमा बढी देखिन्छ।
एकदम।
मेष राशिबाटै सुरु गरौँ न।
मेष राशिका लागि यो एकदमै सठिक अवलोकन हो। स्रोतले के भन्छ भने कार्यस्थलमा जिम्मेवारी बढ्नेछ, नेतृत्व क्षमताको परिचय दिन सकिने समय छ। मेष राशि स्वभावैले एउटा ऊर्जावान, अग्रसरता लिने र नेतृत्व गर्न रुचाउने फायर साइन हो नि।
हो नि।
जब चन्द्रमा मकर जस्तो अर्थ साइनमा हुन्छ, जसले संरचना, अनुशासन र जिम्मेवारीलाई जनाउँछ, तब मेष राशिको त्यो आगो जस्तो ऊर्जाले एउटा ठोस आकार र दिशा पाउँछ।
त्यसैले नेतृत्वको अवसर आउनु स्वाभाविक भयो।
एकदम स्वाभाविक।
तर यहाँ एउटा चेतावनी पनि छ। अति उत्साहमा निर्णय नगर्नु उपयुक्त हुन्छ। यसको मतलब शक्ति त आउँछ, तर त्यसलाई सम्हाल्न गाह्रो हुन सक्छ।
हो, र यो चन्द्रमा कुम्भ राशिमा जाँदाको प्रभाव हुन सक्छ।
ए।
कुम्भ राशिको ऊर्जा अलि विद्रोही र अप्रत्याशित हुन्छ। त्यसैले मकरको ऊर्जाले दिएको जिम्मेवारीलाई कुम्भको ऊर्जाले हतारमा वा परम्परागत तरिकाभन्दा फरक ढङ्गले प्रयोग गर्दा
निर्णयमा गडबड हुन सक्छ।
हो, यो एक किसिमको सन्तुलनको पाठ हो। संरचनाभित्र रहेर नवीन सोच अपनाउनु, तर अनुशासन नतोड्नु।
यो त निकै गहिरो विश्लेषण भयो। अब यही समूहमा रहेको धनु राशिलाई हेरौँ।
धनु।
धनुलाई आर्थिक क्षेत्रमा सुधार हुने, कमाई बढ्नेछ र बचतमा पनि प्रगति हुनेछ भनिएको छ। मेषलाई शक्ति, धनुलाई पैसा। के यी दुईबीच कुनै ज्योतिषीय सम्बन्ध छ?
एकदमै छ। धनु राशिलाई बृहस्पतिको प्रभावले विस्तार, भाग्य र ज्ञान मनपर्छ। जब चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्छ, जुन एउटा सामाजिक सञ्जाल, समूह र अप्रत्याशित लाभको राशि हो, तब धनु राशिको भाग्यले सामाजिक वृत्तबाट आर्थिक अवसरहरू प्राप्त गर्ने सम्भावना बढ्छ।
ए, त्यही भएर आत्मविश्वासले काममा सजिलै सफलता दिलाउनेछ भनिएको होला।
हो, कुम्भ राशिको प्रगतिशील ऊर्जाले धनुको स्वाभाविक आशावादलाई अझै बलियो बनाउँछ।
अनि मकर राशिको त आज विशेष दिन हुनुपर्छ, किनकि दिनको सुरुवातमा चन्द्रमा उसैको राशिमा छ।
हो, मकर राशिका लागि यो सेल्फ फोकसको दिन हो। स्रोतले भनेको छ, चन्द्रमाको गोचरले आत्मबल र व्यक्तित्वलाई प्रखर बनाउनेछ। जब चन्द्रमा आफ्नो राशिमा हुन्छ, त्यसलाई लग्नमा चन्द्रमा भएको अवस्था भनिन्छ। यसले व्यक्तिको भावना, आत्मविश्वास र आकर्षणलाई बढाउँछ।
त्यसैले नयाँ काम सुरु गर्ने ऊर्जा मिल्नु स्वाभाविक भयो।
हो, अड्किएको कामलाई अघि बढाउने, यो आफ्नो व्यक्तित्वलाई अगाडि सारेर काम गर्ने दिन हो।
यही समूहमा सिंह राशिलाई पनि राखिएको छ, तर उसको भविष्यवाणी अलि फरक छ।
कस्तो फरक?
सेवा क्षेत्र वा परिश्रममा आधारित कार्यमा सफलता मिल्ने भनिएको छ, तर सँगै स्वास्थ्यमा ध्यान दिनुपर्ने चेतावनी पनि छ। किन होला?
सिंह राशि पनि मेष जस्तै फायर साइन हो र नेतृत्व गर्न रुचाउँछ। तर आजको ग्रह गोचरले उसलाई प्रत्यक्ष नेतृत्व भन्दा पनि मेहनत र सेवाभावबाट सफलता मिल्ने संकेत गरेको छ।
ए, उसको स्वभावभन्दा अलि फरक भयो।
हो, त्यही भएर बढी परिश्रम लाग्न सक्छ। र जब हामी आफ्नो स्वभाव विपरीत गएर बढी मेहनत गर्छौं, तब स्वास्थ्यमा असर पर्न सक्छ नि।
ठिक।
त्यसैले यो राशिफलले सिंह राशिलाई असम्भव सन्तुलन खोज्न भनेको होइन, बरु आफ्नो लक्ष्य प्राप्तिका लागि गरेको कडा परिश्रमले स्वास्थ्यलाई छायामा नपारोस् भनेर सचेत गराएको मात्र हो।
त्यसो भए यी चार राशि मेष, धनु, मकर र सिंहको कथा के भयो भने आजको दिन व्यक्तिगत प्रगति, जिम्मेवारी र त्यसबाट आउने लाभमा केन्द्रित छ। तर सबैलाई एउटै बाटोबाट सफलता मिल्दैन। कसैलाई नेतृत्वबाट, कसैलाई आर्थिक चतुर्याईबाट, कसैलाई व्यक्तित्वबाट।
त कसैलाई कडा परिश्रमबाट। तपाईले एकदम सही ढङ्गले सारांश निकाल्नुभयो। यो दिनको पहिलो अध्याय हो जहाँ म र मेरो प्रगति महत्त्वपूर्ण छ। यो मकर राशिको व्यावहारिक र लक्ष्य उन्मुख ऊर्जाको प्रतिबिम्ब हो।
दिनको पहिलो अध्याय ममा केन्द्रित छ भने चन्द्रमा कुम्भ राशिमा गएपछि सुरु हुने दोस्रो अध्याय हामीमा केन्द्रित हुनुपर्छ, होइन र?
अवश्य।
किनकि कुम्भ राशिलाई समूह र सामाजिकतासँग जोडिन्छ। स्रोतमा केही राशिहरू छन् जसको भविष्यवाणी पूर्ण रूपमा सम्बन्ध, सहकार्य र सामाजिक जीवनमा केन्द्रित छ। कर्कट राशिलाई हेर्दा यो कुरा झनै स्पष्ट हुन्छ।
अवश्य। कर्कट राशिका लागि स्रोतले भन्छ, सहयोग र सम्बन्धलाई मजबुत बनाउन सकिने समय छ। र विशेष गरी दाम्पत्य जीवनमा समझदारी बढ्नेछ र नयाँ सहकार्य वा सम्झौता गर्ने अवसर आउन सक्छ भन्ने कुराले कुम्भ राशिको सामूहिक ऊर्जालाई सिधै संकेत गर्छ।
ए,
कुम्भको बौद्धिक र सामाजिक हावा तत्त्वको ऊर्जाले कर्कटको भावनालाई एउटा फराकिलो सामाजिक दायरामा व्यक्त गर्ने अवसर दिन्छ।
यसैसँग मिल्दो जुल्दो तर अलि फरक भविष्यवाणी तुला राशिको छ। तुलाको ध्यान घर परिवार र स्थायी सम्पत्ति सम्बन्धी विषयमा जानेछ।
हो,
यो पनि सम्बन्ध नै हो, तर अलि बढी व्यक्तिगत र स्थिर देखियो।
यो भिन्नता निकै रोचक छ। कर्कटका लागि सम्बन्ध भनेको गतिशील अन्तर्क्रिया हो, साझेदारी, सम्झौता।
दाम्पत्य।
हो, तर तुला राशिका लागि आजको सम्बन्ध भनेको जग हो, घर, परिवार, मातापिता।
ए, आधारशिला।
हो, तुला राशिले सन्तुलन खोज्छ र आज त्यो सन्तुलन उसले आफ्नो व्यक्तिगत जीवनको आधारशिलामा खोजिरहेको छ। कुम्भ राशिको ऊर्जाले उसलाई आफ्नो सामाजिक जीवनभन्दा पनि पारिवारिक जीवनको समूहमा ध्यान केन्द्रित गर्न प्रेरित गरिरहेको देखिन्छ।
यही हामी भन्ने समूहमा वृश्चिक राशिलाई पनि राख्न सकिन्छ। वृश्चिकलाई सञ्चार, अध्ययन वा छोटो यात्रामा लाभ हुने भनिएको छ।
सञ्चार पनि त सम्बन्धकै एउटा रूप हो नि, होइन र?
सञ्चार त सम्बन्धको मुटु नै हो। वृश्चिक, जो प्राय गहिरो र रहस्यमय मानिन्छ, उसलाई आज कुम्भको खुला र बौद्धिक ऊर्जाले आफूलाई व्यक्त गर्न मद्दत गरिरहेको छ।
ए,
भाइबहिनी वा नजिकका साथीहरूको सहयोग मिल्नेछ र विचार र अभिव्यक्ति प्रभावकारी रहनेछ भन्नुको अर्थ हो, आज वृश्चिकले आफ्नो मनको कुरा खोल्दा अरूले सुन्नेछन् र साथ दिनेछन्।
यो उसको लागि आफ्नो भित्री संसारलाई बाहिरी संसारसँग जोड्ने एउटा राम्रो अवसर भयो।
एकदम।
र अन्त्यमा मीन राशि। मीनलाई पनि मित्रता र सामूहिक कार्यबाट फाइदा हुने समय र सामाजिक वृत्तमा प्रतिष्ठा बढ्नेछ भनिएको छ।
हो।
यो त कुम्भ राशिको ऊर्जाको सबैभन्दा प्रत्यक्ष उदाहरण जस्तो देखियो।
हो नि। मीन राशि जो कल्पना र भावनाको सागरमा डुब्न रुचाउँछ, उसलाई आज कुम्भको सामाजिक ऊर्जाले किनारमा ल्याएर अरूसँग घुलमिल हुन मद्दत गरिरहेको छ।
ए, त्यसो भए समग्रमा हेर्दा कर्कट, तुला, वृश्चिक र मीन राशिको कथाले के देखाउँछ भने
दिनको दोस्रो भागमा सफलता एक्लै होइन, अरूसँगको अन्तर्क्रिया, समझदारी र सहकार्यबाट प्राप्त हुन्छ।
हामीले अहिलेसम्म बाहिरी संसारको कुरा गर्यौं, काम र सम्बन्ध। तर केही राशिहरूका लागि यो स्रोतले आजको दिन बाहिरी दुनियाँको दौडधुपबाट एकछिन छुट्टिएर भित्री संसारतिर फर्कने दिन हो भनेर संकेत गरेको छ। यो कुम्भ राशिको अर्को पाटो हो कि जुन सामाजिक भए पनि अलि बौद्धिक र अलग्गै बस्न रुचाउने खालको हुन्छ।
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। कुम्भ राशि जति सामाजिक छ, उति नै बौद्धिक र व्यक्तिगत स्वतन्त्रता चाहने राशि पनि हो।
हो र?
हो, यही ऊर्जाको प्रभाव हामी वृष, कन्या र कुम्भ राशिमा देख्छौं। वृष राशिलाई हेरौँ न, विदेश सम्बन्धी कार्य, उच्च अध्ययन वा यात्रामा लाभदायी परिस्थिति बन्नेछ
भनिएको छ। यो त भौतिक यात्रा मात्र होइन, ज्ञानको यात्रा पनि भयो।
हो नि, स्रोतले स्पष्ट भनेको छ, ज्ञान अनुभव बढ्नेछ र धार्मिक, दार्शनिक कार्यमा रुचि बढ्न सक्छ।
तापनि व्यक्तिगत चेतनाको विस्तारमा जोड दिएको जस्तो देखियो।
ठ्याक्कै, यो एक प्रकारको आत्मअन्वेषण हो जुन भौतिक संसारको सीमाभन्दा पर जान्छ। यसैसँग मिल्दोजुल्दो छ कन्या राशिको भविष्यवाणी। कन्या राशिलाई रचनात्मक कार्यमा संलग्न भई प्रतिष्ठा बढाउन सकिने समय भनिएको छ।
रचनात्मकता।
हो, रचनात्मकता भनेको आफ्नो भित्री संसारलाई बाहिर ल्याउने सबैभन्दा सुन्दर तरिका हो। चाहे त्यो कला होस्, लेखन होस् वा कुनै नयाँ आइडिया, यो पनि एक प्रकारको आत्म अभिव्यक्ति नै हो।
अनि कन्यालाई प्रेम र सन्तान सम्बन्धी विषयमा खुसी प्राप्त हुनेछ पनि भनिएको छ। यो त एकदमै व्यक्तिगत र भावनात्मक तहको कुरा भयो नि।
यहाँको साझा सूत्र के हो भने वृषका लागि ज्ञान आर्जन गर्नु र कन्याका लागि सृजनात्मकता पोख्नु दुवैले बाहिरी संसारबाट प्रतिष्ठा दिलाए पनि त्यसको मूल स्रोत व्यक्तिगत सन्तुष्टि र आन्तरिक विकास हो।
अब कुम्भ राशिको कुरा गरौँ। उसको भविष्यवाणी त अझै गहिरो छ।
हो छ।
कुम्भलाई त सुरुमै अन्तर्मुखी बन्ने प्रवृत्ति बढ्न सक्छ भनिएको छ। यो अलि अनौठो लागेन र?
कसरी?
चन्द्रमा उसकै राशिमा आएपछि त ऊ झन सामाजिक र बहिर्मुखी हुनुपर्ने होइन र?
यो ज्योतिषको एउटा सुन्दर विरोधाभास हो। जब चन्द्रमा, जसले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ, कुनै राशिमा गोचर गर्छ, त्यसले त्यो राशिको गुणलाई सतहमा ल्याइदिन्छ।
ठिक।
तर जब व्यक्तिले आफ्नै राशिको ऊर्जालाई अत्याधिक महसुस गर्छ, ऊ बाहिरभन्दा पनि भित्र फर्कन सक्छ।
ए, आफ्नो लागि समय निकाल्ने जस्तो।
हो, आफ्नो लागि समय निकाल्ने दिन जस्तो हो। कहिलेकाहीँ संसारबाट एकछिन टाढा रहेर आफ्नो ब्याट्री रिचार्ज गर्नु पनि जरुरी हुन्छ नि। आज कुम्भ राशिका लागि ग्रहले त्यही भनिरहेको छ।
अनि खर्चमा नियन्त्रण राख्नु जरुरी छ भन्ने सुझाव पनि छ। तर रोचक कुरा, आध्यात्मिक वा सामाजिक सेवामा संलग्नताले आत्मसन्तुष्टि दिलाउनेछ।
हो।
यो त भौतिक संसारबाट टाढा गएर आत्मिक शान्ति खोज्ने संकेत भयो।
खर्च नियन्त्रणको सुझावले पनि भौतिक वस्तुबाट सुख खोज्नुभन्दा आन्तरिक सन्तुष्टिमा ध्यान दिन संकेत गरेको छ। समग्रमा वृष, कन्या र कुम्भ राशिको कथाले के भन्छ भने आजको दिनको एउटा महत्त्वपूर्ण हिस्सा आत्मचिन्तन, ज्ञान आर्जन र आन्तरिक शान्तिका लागि छुट्याउनुपर्छ।
ठिक छ। यहाँनिर मलाई सबैभन्दा रोचक कुरा के लाग्यो भने हामीले अहिलेसम्म अवसर, सम्बन्ध र आत्मचिन्तनको कुरा गर्यौं।
जुन धेरैजसो सकारात्मक छन्।
हो। तर एउटा राशि छ जसलाई यो स्रोतले स्पष्ट रूपमा सतर्क रहन भनेको छ, त्यो हो मिथुन राशि।
मिथुन।
हामीले अघि कर्कटलाई सहकार्यका लागि दिन राम्रो छ भन्यौं, तर मिथुनलाई ठिक उल्टो सल्लाह दिएको छ। एउटै दिनमा यस्तो विरोधाभासपूर्ण सल्लाह कसरी सम्भव छ?
यो एउटा उत्कृष्ट प्रश्न हो र यसले नै ज्योतिषको गहिराई देखाउँछ। हरेक राशिको लागि ग्रहको गोचरको प्रभाव फरक फरक हुन्छ। जुन ग्रहको स्थिति कसैका लागि सहयोगी हुन्छ, त्यही स्थिति अर्काका लागि चुनौतीपूर्ण हुन सक्छ।
ए।
मिथुन राशिलाई साझेदारी र लगानीमा सचेत रहनु आवश्यक छ।
अनि अरूको भर पर्नुभन्दा आफ्नै निर्णयमा अडिनु राम्रो हुने सुझाव पनि छ। यो त आजको हामी भन्ने थिमको ठिक विपरीत भयो,
हो, किनभने मिथुन राशिका लागि आजको चन्द्रमाको गोचर अष्टम भावमा भइरहेको हुन सक्छ,
जसलाई ज्योतिषमा अलिकति चुनौतीपूर्ण मानिन्छ।
हो, यसले अप्रत्याशित घटना, गोप्यता र साझेदारीमा समस्या ल्याउन सक्छ। त्यसैले जुन कुम्भ राशिको ऊर्जाले कर्कटलाई नयाँ सम्झौता गर्न प्रेरित गरिरहेको छ,
त्यही ऊर्जाले मिथुनलाई सचेत गराइरहेको छ।
हो, साझेदारीमा धोका हुन सक्ने सम्भावनाबारे। यो विरोधाभास होइन, बरु एउटै मौसमको वर्षाले कसैको बालीलाई फाइदा पुर्याए जस्तो र कसैको घर चुहिएर दुःख दिए जस्तो हो।
ए, राम्रो उदाहरण।
मिथुन राशिका लागि आजको राशिफल एक किसिमको रिस्क म्यानेजमेन्टको सुझाव हो। आज अरूमाथि विश्वास गर्नुभन्दा आफ्नो विवेक र अन्तर्ज्ञान प्रयोग गर्नु राम्रो।
ल, अब यो सबैलाई समेटेर हेरौँ। आजको हाम्रो यो गहिरो विश्लेषणबाट के देखियो भने मेरो ज्योतिष.कमको यो राशिफल केवल 12वटा छुट्टा छुट्टै भविष्यवाणीको सूची होइन।
होइन?
यो त मङ्सिर 11 गतेको दिनको एउटा कथा हो, जसको दुईवटा अध्याय छन्,
पहिलो अध्याय जुन मकर राशिको चन्द्रमाले निर्देशित गर्छ, त्यो व्यक्तिगत महत्वाकांक्षा, जिम्मेवारी र कडा परिश्रमको हो।
जहाँ मेष, मकर जस्ता राशिहरूले आफ्नो क्षमता देखाउने अवसर पाउँछन्।
हो।
अनि दोस्रो अध्याय जब चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्छ, त्यो सम्बन्ध सहकार्य र सामाजिकताको हो, जहाँ कर्कट, मीन जस्ता राशिहरूले अरूसँग मिलेर काम गर्दा सफलता पाउँछन्।
तर यही समयमा केही राशिहरू जस्तै कुम्भ र कन्या
अब बाहिरी संसारबाट भित्र फर्किएर आत्मचिन्तनमा डुब्छन्।
हो।
र सबैभन्दा महत्त्वपूर्ण मिथुन राशिको कथाले हामीलाई के सिकाउँछ भने हरेक अवसरमा केही न केही चुनौती लुकेको हुन्छ र सधैँ सतर्क रहनुपर्छ।
एकदम। त्यसैले यस्ता दैनिक राशिफलहरूले हामीलाई भविष्य बताउने भन्दा पनि दिनभरिको सम्भावित ऊर्जाको नक्सा दिन्छन्।
ए, एक किसिमको नक्सा,
हो, यसले हामीलाई आज आफ्नो ध्यान कहाँ केन्द्रित गर्ने, कोसँग सहकार्य गर्ने, कहिले पछाडि हटेर सोच्ने र कहाँ होसियार हुने भन्ने बारे एउटा मानसिक तयारी गर्न मद्दत गर्छ।
भविष्यवाणी भन्दा बढी एक रणनीतिक गाइड जस्तो।
हो, रणनीतिक गाइड।
साँच्चै यो त दिनको एउटा रणनीतिक गाइड नै भयो। यसले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो।
के प्रश्न?
राशिफलले हामीलाई दिनभरिका सम्भावनाहरूको एउटा कथा सुनाउँछ। यदि हामीले आफ्नो दिनको कथाको पटकथा पहिले नै पढ्न पायौं भने के त्यसले हाम्रो अभिनय, अर्थात् हाम्रो वास्तविक निर्णय र व्यवहारलाई कुनै हिसाबले प्रभाव पार्छ होला? के हामी त्यो कथाको पात्र मात्र बन्छौं वा त्यसलाई बदल्ने प्रयास गर्छौं? यो एउटा सोच्न लायक प्रश्न हो।